व्यवस्थापनले त आमरण अनशन सुरु गरेदेखि हामीलाई अझ मानव अधिकारको उल्लङ्घन हुने र राज्यको ऐन कानुन र भन्दा नै बाहिर गएर राज्यविहीनताको अवस्थामा हामीलाई पुर्याएको छ।
पुराना कर्मचारीहरूलाई चाहिँ 20 वर्ष 22 वर्ष काम गरेको पुरानो कर्मचारीहरूलाई चाहिँ एउटा चाहिँ प्रतिशोधको आधारमा चाहिँ उनीहरूलाई गलत त्यारेर निकाल्ने र आफ्नो मान्छे भर्ती केन्द्र बनाउने संस्थालाई त्यस्तो बनाएको हुनाले त्यस्तो विकृतिहरूको विरुद्ध हामीले आन्दोलन गरेका थियौँ।
हिजो अस्तिदेखि हाम्रो दुईजना साथीहरू चाहिँ अमरण अनसनमा बस्नुभएको छ र उहाँहरूको स्थिति पनि धेरै नाजुक भइसकेको अवस्था रहेको छ।
यो हाम्रो आन्दोलन चाहिँ हामीले कर्मचारी युनियनले 2077 साउन 1 गते राखेको मागपत्रमा चाहिँ व्यवस्थापनले सुनवाई नगरेपछि हामीले 2077 असोज 1 गतेदेखि साङ्केतिक रूपमा आन्दोलन र मङ्सिर 7 गतेदेखि चाहिँ शान्तिपूर्ण धरना कार्यक्रम हामीले देशभरको चाहिँ यो स्वावलम्बन लघुवित्त वित्तीय संस्थाको देशभरको 9वटा क्षेत्रीय कार्यालय र एउटा केन्द्रीय कार्यालयमा गर्दै आज 80 दिनसम्म पुगेको छ। हाम्रो यसमा कर्मचारी युनियनले चाहिँ नेपाल सरकार नियामक निकायहरूको चाहिँ नीति नियम कानुनहरू चाहिँ संस्थाले परिपालन गर्नुपर्छ। त्यसपछि आएर कर्मचारीहरूले चाहिँ खाना खाएर अफिस जान पाउनुपर्छ र अहिलेको महँगी र समय सापेक्ष समकक्षी संस्थाहरूको अनुसार चाहिँ तलब भत्ता वृद्धिहरू हुनपर्छ र संस्थाका व्यथितिहरू हट्नुपर्छ र ग्राहक सदस्यहरूलाई सहुलियत पूर्ण रूपमा चाहिँ कारोबार संस्थाले कारोबार गर्नुपर्छ, सहुलियत पूर्ण रूपमा सेवाहरू दिनुपर्छ भन्ने कुरा नै हाम्रो मागपत्रमा रहेको छ। कार्यालयसँग पटक पटक रूपमा वार्ता संवाद छलफल भएको छ र कार्यालयले चाहिँ सुरु सुरुमा सरकारको ऐन नियम कानुन पालना गर्न अहिलेसम्म सहमत भएको छैन। ग्राहक सदस्यहरूलाई सहुलियत रूपमा सेवा दिनलाई अझैसम्म पनि ऊ सहमत भइसकेको छैन र अस्थायी ज्यालादारी कर्मचारीहरूलाई राज्यले दिएको न्यूनतम सेवा सुविधा दिनबाट पनि ऊ अझै सहमत भएको छैन र कर्मचारीहरूले हामी खाना खाएर अफिस जान पाउनुपर्छ, नियमित 8 घन्टा काम गर्न पाउनुपर्छ भन्ने कुरामा ऊ अझै पनि जिम्मेवार भएर आएको छैन र युनियनले राखेका केही कुराहरू उसले सम्बोधन गर्छु भन्ने कुरा छ, तर सम्पूर्ण कुरा हामीले राखेका जुन जायज मागहरू हो, हामीले 22वटा बुँदा राखे पनि हामीले 3-4वटा बटम लाइन दिँदा पनि ती 3-4वटा बटम लाइनमा ऊ अझै सहमत हुन नसकेको कारणले गर्दाखेरि आज हामी 80औँ दिनसम्म धरना र हामीले यो माघ 25 गतेदेखि चाहिँ आमरण अनसन हाम्रा दुईजना पदाधिकारीहरू साथीहरूले आमरण अनसनमा भएको आज 3 दिन पुगेको छ। व्यवस्थापनले त आमरण अनसन सुरु गरेदेखि हामीलाई अझ मानव अधिकारको उल्लङ्घन हुने र राज्यको ऐन कानुन र भन्दा नै बाहिर गएर राज्यविहीनताको अवस्थामा हामीलाई पुर्याएको छ। तपाईँले देखिरहनु भएको छ, हामी अहिले चाहिँ यो संस्थाको मूल गेट बाहिर यो सडकमा चिसो भुइँमा हामीले तिरपाल टाँगेर हाम्रा साथीहरू आमरण अनसन बसेको अवस्था छ। हामीलाई चाहिँ केही दिनसम्म शौचालय प्रयोग गर्न र खानेपानीहरूबाट पनि वञ्चित गरिएको छ। हाम्रै युनियनको कार्यालयमा पनि हामीलाई प्रवेशमा रोक लगाएको छ। त्यसकारणले गर्दाखेरि उसले हामी रातो 24 घन्टा रातमा पनि हामीले यही चाहिँ के अरे तिरपाल मुनि बसेर हाम्रै संस्थाका आफ्नै संस्थाको कर्मचारीलाई पनि एउटा चाहिँ निरङ्कुश र अराजक हिसाबमा सञ्चालक समितिहरूको ठाडो निर्देशनमा व्यवस्थापनले यस्ता हरकतहरू गर्दै आएको अवस्था छ। मैले अझै पनि के भन्न चाहन्छु भने व्यवस्थापनलाई हाम्रा दुईजना साथीहरू आमरण अनसनमा हुनुहुन्छ, उहाँहरूको जीवन रक्षार्थको लागि व्यवस्थापन चाँडोभन्दा चाँडो समस्या समाधानतर्फ चाहिँ गम्भीर बनोस् भन्दै हाम्रा जुन युनियनमा आन्दोलनमा बसिरहनुभएका साथीहरू छन् उहाँहरूलाई संयमित रूपमा बसिरहन र हाम्रा माग पुरा भएरै छान्नेमा हामी दृढ विश्वास दिलाउन चाहन्छु।
मागपत्र त हामीले साउन 1 गतेदेखि नै राखेको, तर हामीले साङ्केतिक रूपमा विरोध चाहिँ असोज 1 गतेदेखि गरेका थियौँ, तर यसरी धरना बसेको चाहिँ हामी मङ्सिर 7 गतेदेखि। कर्मचारीहरूको 2-2 वर्षमा जुन सेवा सुविधा वृद्धि गर्ने कुराहरू लगायत संस्थागत सुशासनका कुराहरू होइन, र जुन समयमा हुनुपर्ने कर्मचारीहरूको बढुवाहरू थियो त्यो समयमा बढुवाहरू भइरहेको थिएन र संस्थामा चाहिँ नि पुराना कर्मचारीहरूलाई चाहिँ नि 20 वर्ष 22 वर्ष काम गरेको पुरानो कर्मचारीहरूलाई चाहिँ एउटा चाहिँ प्रतिशोधको आधारमा चाहिँ उनीहरूलाई गलत्याएर निकाल्ने र आफ्नो मान्छे भर्ती केन्द्र बनाउने संस्थालाई त्यस्तो बनाएको हुनाले त्यस्तो विकृतिहरूको विरुद्ध हामीले आन्दोलन गरेका थियौँ। अस्ति 25 गतेको दिन पनि हामी यहाँ कार्यालयमा आइपुग्दाखेरि चाहिँ नि आजदेखि यहाँ आमरण अनसनको कार्यक्रम हुँदैछ भनेपछि उहाँहरूले चाहिँ नि नियोजित ढङ्गले यहाँ चाहिँ गुन्डाहरू भिडाएर हामीलाई चाहिँ हाम्रै कार्यालयमा चाहिँ कार्यालयभित्र छिर्न नदिएर पुलिस प्रशासनहरू लगाएर हामीलाई यहाँ छिर्न नदिने र यहाँ बस्न नदिने र अनि उहाँहरूले चाहिँ नि हामीलाई यहाँ बस्न नदिइसकेपछि अनि उहाँहरू हामीलाई कारवाही गरेर चाहिँ बर्खास्त गर्नेसम्मको सोच बनाउनु भएको थियो भन्ने कुरा यहाँ अहिले सुन्नमा आइरहेछ। र आफ्नै कर्मचारीहरूलाई आफ्नो कार्यालयभित्र छिर्न नदिएर अनि चाहिँ यिनीहरूले यस्तो किसिमको चाहिँ एउटा गुन्डागर्दी शैलीमा चाहिँ कर्मचारी तहलाउने प्रवृत्ति जुन व्यवस्थापनले लियो त्यसको विरुद्ध चाहिँ अनि त्यसपछि हामीले अनसन बस्नुपर्ने बाध्यता भयो हाम्रो।
यो हाम्रो ब्याङ्क वित्तीय तथा सहकारी कर्मचारी क्षेत्रमा चाहिँ यस्तो भइरहेको विभिन्न ज्याजतीहरू र श्रम ऐनले तोकिएको आफ्नो पारिश्रमिक नदिने र यस्ता विभिन्न संस्थाहरूलाई ब्याङ्क वित्तीय तथा सहकारी क्षेत्रमा चाहिँ हामीले यस्ता मागहरूलाई चाहिँ पुरा गर्नुपर्छ भनेर चाहिँ हामी लागिपरेका छौँ। र यहाँ पनि स्वावलम्बन विकास लघुवित्तीय विकास ब्याङ्कमा करिब करिब साउन 1 गतेदेखि चाहिँ यहाँका युनियनका पदाधिकारी र सम्पूर्ण सदस्यहरूले चाहिँ आफ्नो माग राखेर चाहिँ विभिन्न वार्ता गर्न खोज्दाखेरि पनि यहाँको व्यवस्थापकले चाहिँ विभिन्न बहानाबाजी गरेर चाहिँ आफ्नो यहाँको मागहरू पुरा गर्न नसकेको कारणले हामीले सिधै नेपाल ट्रेड युनियन महासङ्घ जिफोनबाट पनि विभिन्न पहलहरू चाहिँ गरिरहेका छौँ। र अहिले हिजो अस्तिदेखि हाम्रो दुईजना साथीहरू चाहिँ अमरण अनसनमा बस्नुभएको छ र उहाँहरूको स्थिति पनि धेरै नाजुक भइसकेको अवस्था रहेको छ। र यो अवस्थामा हामीले नेपाल ट्रेड युनियन महासङ्घ जिफोनले सम्बन्धित निकायहरूलाई, राष्ट्र ब्याङ्कलाई पनि हामीले जानकारी गराइसकेका छौँ। र यो चाहिँ 2058 सालदेखिको चाहिँ विभिन्न मागहरू चाहिँ यो व्यवस्थापकहरूले पुरा नगरेर विभिन्न बहानाबाजी गर्ने यस्ता ज्याजतीलाई चाहिँ हामी घोर भर्सना गर्दछौँ। हाम्रो ब्याङ्क वित्तीय तथा सहकारी कर्मचारी र जिफोनले चाहिँ यहाँ भइरहेको मागहरूलाई चाहिँ छिटोभन्दा छिटो पुरा गर्नको लागि हामीले राष्ट्र ब्याङ्कसँग नि सहकार्य गरेका छौँ। र यो श्रम ऐनमा तोकिएको र नेपाल सरकारले तोकिएको जुन ज्याला र काम गर्ने घन्टा जुन चाहिँ अब धेरै घन्टा चाहिँ अब काम लगाउने तर त्यसको पारिश्रमिक नपाउने, बढी घन्टा चाहिँ 8 घन्टाभन्दा 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जन हुनुपर्ने ठाउँमा त्योभन्दा बढी 8 घन्टाभन्दा बेसी काम लाग्यो भने त्यसको चाहिँ पारिश्रमिक ओटी पाउनुपर्ने व्यवस्था हुनुपर्छ भनेर चाहिँ हामीले सबै निकायहरूमा चाहिँ भनिसकेको अवस्था छ। सम्बन्धित निकायले राष्ट्र ब्याङ्कले चाहिँ यो जुन यहाँ भइरहेको ज्याजती छ यसलाई चाहिँ श्रम ऐनले तोकिएको अनुसार गरिदिनुहोस् भनेर चाहिँ उहाँहरूले यहाँ व्यवस्थापकहरूलाई पहल गरिसकेको अवस्था छ। र यो छिटोभन्दा छिटो 1-2 दिनमै टुङ्ग्याउनुपर्छ भन्ने हाम्रो जोरदार माग छ।